समाजसेवी तथा हाम्रो गणेशमान सिंह अध्ययन प्रतिष्ठान प्राविधिक शिक्षालयका अध्यक्ष सन्तोष मेनेङ्गोज्यू यहाँ उपस्थित हुनुभएछ। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो समाजसेवी व्यक्तित्व यस विद्यालयमा विद्यालय हामीले यो जीर्ण भएको यसका भौतिक संरचना शिक्षालाई हामीले अगाडि बढाउनको लागि हामीले देउसी भैलो हर एङ्गलबाट त्यहाँ हामीले सहयोग आर्थिक सङ्कलन गर्नुपर्छ भन्ने एउटा ऊर्जा दिनुभएको थियो समाजसेवी व्यक्तित्व जो यहाँ चाहिँ पद्मा उप्रेती यहाँ हामी बिचमा उपस्थित हुनुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रा विद्यालय पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा समाजसेवी व्यक्तित्व स्वर्गीय वीरप्रसाद तुम्बाबो अहिले हामी बिचमा हुनुहुन्न र पनि उहाँले चाहिँ आफ्नो जन्मोत्सव यस विद्यालयमा आएर विद्यार्थीहरूलाई स्टेसनरी सामग्री, विद्यालयमा पङ्खाको अभाव रहेछ, पङ्खाको व्यवस्थापन लगायत नगद रुपियाँ दिएर चाहिँ उहाँले चाहिँ आफ्नो जन्मोत्सव मनाउनु भएको थियो। उहाँ अहिले हामी बिचमा नभए तापनि उहाँको चाहिँ अब छोरा यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि अजेन तुम्बाबोज्यू यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसरी नै विद्यालय व्यवस्थापन समितिका सदस्य अमर योङहाङज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र मैले यहाँ छुटाइछु हाम्रो प्रदेश माननीयज्यूको स्वकीय सचिव प्रवीण रिमाल यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले अनुरोध गर्दछु। यसरी नै विद्यालय व्यवस्थापन समितिका सदस्य प्रसाद लम्सालज्यू उपस्थित हुनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु।